जस्तो यो कुन प्याजको बिउ हो?
नेपाली प्याज हो। के अरे गानो लाउने ग्यारेन्टी।
गान लाउने ग्यारेन्टी।
नेपाली प्याज हो, गानो लाउने ग्यारेन्टी र झट्टै नकुहुने।
झट्टै नगर्ने। आइ तँको के अरे यो पोहोर मैले जमाएको प्याज तँको ए लाएको प्याज होइन, अझै खाँदैछौँ तँको।
हाम्रो मैले कति मैले अहिले नै 2055 सालबाट लसुन प्याज अब बेचेर किन्ने कुरो अर्कै हो है।
उम्रेकै छैन तँको। अहिले अचम्म मैले त्यस्तो घर।
बिउ किनियो उता बेचियो भने लसुन प्याज अदुवा बेसार यो मैले चाहिँ किने होइन। अझसम्म एक वर्ष मैले जिरा पनि लाएँ, जिरा पनि किनिनँ, तर जिरा गाह्रो हुँदो रहेछ। जिरा अब असोजमा उम्रियो जिरा असारमा पाक्दो रहेछ, बल्ल गाह्रो हुँदो रहेछ एकदम। अनि धनियाँ नि हामीले लाएर खान सकिन्छ, मसला मजाले खान सकिन्छ, तर जिरा अलि अलि ढिलो हुँदो रहेछ कि हाम्रोमा हुँदो रहेछ।
धनियाँ सकिन्छ।
हुनु हुने तर चाहिँ लामो लाग्ने,
त
नत्र भने हाम्रोमा चाहिँ अब उयो धेरै बेचियो, थोरै किनियो भने त कहिले गल्ती त्यस्तो नि भयो होला, कहिले गल्ती नत्र भने अदुवा बेसार लसुन र प्याज यो चार चिजहरू पछिल्लो 28 वर्षबाट किनियो होइन।
प्याज सगर है।
अब यसो भने कहिले कहिले झ्याम्मै धेरै यो बिउ फेरौँ भनेर अदुवा नि सर्लक्कै बेचेर पछि किनेको अनुभव त छ होइन। अहिले बिउ लगाइयो, हाम्रो बिउ सबै बेचियो, अर्को बिउ किन्दाखेरि त्यसरी किनेको त पाप नलागोस्। लसुनमा पनि त्यसै अब लसुनै बेचियो, लसुनै किनियो त होला, नत्र हाम्रो चाहिँ किनियो होइन। प्याजको बिउ राख्नु त यो प्याज ल्यायो,
ए प्याज, सरी मैले लसुन भन्छु, प्याज।
प्याजै लगाइदियो, त्यो गानै लगाइदियो, यो भन्दा गानु सप्रिन्छ क्या। अनि बिउ फल्छ, त्यो बिउ राखिदिनुहुन्छ, यसैमा फल्छ राखिदियो, यसैमा चाहिँ नबटारिदिने, नबटारेपछि ठुलो भएपछि नबटारिदिने, खसी त बार्नै पर्छ क्या।
नबटाइदिने ठुलो भएपछि होइन।
नबटारेपछि चाहिँ फुल्छ, फुलेपछि सर्लक्कै अझ मान्छे बाठा मान्छेले अलिअलि फुल्छ नि, फुलेपछि बटारिदिने, माथि नि फल्छ तल नि फल्छ।
ए त्यस्तो हुन्छ है।
त्यो चाहिँ अलि सेन्सिटिभ छ, अलिक गाह्रो छ, त्यति साह्रै जे पायो भन्न अलि भन्न अप्ठ्यारो हुन्छ है। अलिअलि फुलो फुलो भन्ने बेला बटारेपछि अब माथि नि बटारिन्छ, तल नि लाउँछ, दोहोरो नि गर्न सकिन्छ। त्यो चाहिँ सक्सेस दर एकदम कम्ती छ, कि माथि बिग्रिने कि तल बिग्रिने भनौँ न।
जस्तो तपाईँको बजारतिर अब पाइन्छ नि यो लसुनको यी के अरे मुठाहरू।
त्यो चाहिँ यस्तो नपाइने होइन, कहिले कहिले के भइदिन्छ त्यो पनि राम्रै हो, त्यसको हेला गर्नु हुँदैन। कहिले कहिले के भइदिन्छ भने त्यहाँ चाहिँ यहीँ कास्कीका मान्छेले जमाएर बेच्छ भने कास्कीमा हुने जमाएर बेच्छ, त्यसलाई चाहिँ केही भनाइ छैन होइन। कहिले कहिले के भइदिन्छ भने तराईमा चाहिँ ड्याम्मै धेरै नै उनीहरूको त माटो फुरफुर गर्ने बुरबुर गर्ने के अरे यो ट्र्याक्टरमा अहिले उपकरणहरू जोड्या छन्, उसले स्वात्त ट्र्याक्टरले गराभरि गराभरि जोतिन्छन्, गराभरि छरिदिन्छन्, अनि त्यहाँ त कर्दैन, अनि एक गाडी बेर्न पठाइदिन्छन्। हो त्यस्तोमा अब तराईको चाहिँ भूभाग भनेको 500 400 तल पृथ्वी समुद्र सतहबाट भएको, तर हामीहरूको त 1200-1500 हुन्छ। त्यो 500को 400को हुँदा अलिकति चाहिँ यहाँ अलि धेरै कम्ती फल्ने नहुने त्यो चाहिँ हुनसक्छ।
अलिक सानो पोटी लाउने।
जस्तै लसुन चार थरी हुन्छ, एउटा चाहिँ या प्याज चार थरी हुन्छ। कस्तो प्याज भने एउटा तराई भागमा फल्ने, एउटा मध्य पहाडमा फल्ने, एउटा उच्च पहाडमा फल्ने, एउटा फेरि हिमाली भागमा फल्ने।
हिमाली भागमा फेरि।
यो चार किसिमका हुनाले चार थरीमा त्यो चाहिँ अब सबभन्दा राम्रो हाम्रो यहीँको बेच्न लायो भने तपाईँलाई ग्यारेन्टी हुन्छ। तलको कहिले कहिले त त्यो पनि पर्छ, नहुन पनि सक्छ कि, नफल्न पनि सक्छ, धेरै उ हुन पनि सक्छ। त्यो चाहिँ अब त्यस्तो अब तराईको बेच्न पखरा ल्यायो, त्यो पखराइको पऱ्यो भने त त्यो नि फल्छ, अनि तराईमा फल्ने उसले लाएर पोखरालाई लक्षित गरेर बेच्न जमाएन, तराई लक्षित बेच्न हो त तराईमा मात्रै फल्ने हो, त्यसमा अलि समस्या हुन्छ। तैपनि अलि किसान चाहिँ बाठो चनाखो खाले किसान पऱ्यो भने त्यसले कसरी फलाउँछ भने त्यहाँ चाहिँ आज चाहिँ बटारो जोडिहाल्छ, भोलि बटारो, त्यो बटार्ने बिना एक हप्तासम्म लगातार छ बटारो भने फलाउन सकिन्छ, तर अलिक गाह्रो हुन्छ, अलिक सानो फल्छ। अनि फलिहालेपछि नि के हुन्छ भने त्यो चाहिँ हाम्रोमा फलिहाल्यो भने अलिक चाँडै कुहिन्छ कि, चाँडै कुहिन्छ।
चाँडै हुन्छ हो।
लामोसँग राम्रो फलाउन लामोसँग भण्डारण गर्नलाई यहीँ राख्नुपर्छ। अनि एउटा कस्तो हो कि फेरि यो प्याज फाउना सार्ने फल्छ, यो सत्य कुरो।
ए अँ अँ
एउटा कुरो के हुँदो रहेछ भने फाउना सारेको प्याज चाहिँ दसैँ लाउँदा लाउँदा फस्टिहाल्दो रहेछ। तर हाम्रो अलि किन भन्दा केही नभए नि पुस माघ फाउन चैत 4 महिना गरा बसेको चिज चाहिँ एकदम चाहिँ त्यो अलि लामो जिन्दगीसँग राख्न सकिन्छ। त्यो चाहिँ सत्य हो, हाम्रो अनुभवमा भएको। अब त्यो आन्तरिक कुरो त थाहा भएन होइन।
अँ।
मैले मेरो अनुभवमा जस्तै धान पनि, धान तिम्रो चाहिँ जेठा रोपी खेत हो, जेठा संजोग परेन रोप्नु भ्याइन, स्वाट्ट असारमा रोप्यो तर मेसो मेलो नि पऱ्यो, पाकन त कात्तिकै पाकने हो, दुडै होइन मुसिरै पाकने हो, तर पछि रोपेर पाएको भने त्यसमा पुत्लाको सम्भावना हुँदो रहेछ।
अँ। पुत्लाको?
जस्तै धान पनि अब त्यहाँ चाहिँ 4 महिना गरा रोपेर बस्नु पर्थ्यो, तिम्रो संजोग पऱ्यो पहिले चाहिँ रोपेनौ, अलिक पछि रोप्यो, पछि रोप्यो नि चाहिँ खेतीपाती त भयो, तर त्यो धानमा के हुँदो रहेछ भने पछि पुत्ला लाग्दो रहेछ, राम्रै भए पनि त्यो रोग लाग्ने त्यो सम्भावना 4 महिना बसेको जस्तो हुँदो रहेछ।
अँ। भनेपछि यसको
यस पनि त्यही हो। लामो समय चाहिँ गरा जस्तै अब मुसिरा अब 10 गते रोपियो भने पुस 10, पाउन 10, माघ वैशाख 10 गते खनिन्छ, 4 महिना भयो। तपाईँले चाहिँ रोपिदिनु भयो कहिले फागुन बेला ल्याएर रोप्यो, चैतको महिना रोप घर ल्याएर हुर्नु भयो, वैशाखमा खनिहाल्नु भयो, खनी त टेम्परेचर पुगेपछि हो। त्यो बेलाको के हुँदो रहेछ भने लामो र खान नै मिल्ने, स्वादिलो नि हो, पोसिलो हो कि होइन थाहा छैन हामीलाई, त्यस्तो पोषणबारे हामीलाई ज्ञान छैन होइन, तर लामो राख्नलाई हुँदो रहेछ।
जस्तै यसलाई तपाईँको अब यो यसको यो प्याज लाउनको लागि कस्ता मल हाल्नुपर्छ हामीले?
म एनकेपी नाइट्रोजन फस्फरस पोटास चाहिँ अनिवार्य गर्ने।
अँ।
तपाईँको नाइट्रोजन चाहिँ कसरी हेर्ने भने नाइट्रोजन चाहिँ तपाईँको त्यहाँ तपाईँको बारीमा कस्तो त्यो तरिकाले हेर्ने।
अँ।
फस्फरस धेरै भएर केही फरक पर्दैन, पोटास धेरै भयो भने तपाईँ रक्षा हुन्छ फरक पर्दैन।
अँ। अँ।
नाइट्रोजन ब्यालेन्स हुनुपर्छ। नाइट्रोजन धेरै राख्यो भने हर्लक्क बाहिरको आउँछ, घाँस मात्रै ठुलो हुन्छ, भित्र फल्न, तर फल्नुको लागि फस्फरस चाहिन्छ।
अँ। अँ।
फस्फरस चाहिँ भनेको तपाईँको यो डिएपी नै हाल्नुपर्छ।
अँ, डिएपी नै हाल्नु पऱ्यो।
डिएपी नहालिकन डिएपी जतिको खुराक होला डिएपी चाहिँ हाल्नै पर्छ।
अँ।
डिएपी हाल्नु भएन भने तपाईँको चाहिँ यो त्यति तपाईँले भने जस्तो गर्नु सक्नुहुन्न होला।
अँ। अँ।
कसैको बारीमा आफ्नो कसैको के हुन्छ भने मेरो त हाल्दिनँ, मेरो छ भन्छ कसैले, हुनसक्छ त्यो बारीमा डिएपी माटोमा चाहिँ एभाइलेबल हुनसक्छ कि।
ओ। ओ। अँ हो।
जस्तो तपाईँको माटोमा डिएपी एभाइलेबल छ भने त किन हाल्नु पर्यो र?
अँ।
तपाईँलाई त्यो थाहा हुनु पऱ्यो कि म नहाल्ने हो भने मेरो माटोमा एभाइलेबल एनकेपी छ भनेर।
अँ।
त्यो धेरै मान्छेले के हुन्छ हर्लक्कै देखिन्छ, सर्लक्कै देखिन्छ, चिनी मल ल्याएर हालिहाल्छन्, चिनी मलले देखाउँछ देखाउँछ, वृद्धि मात्रै वृद्धि भएर त काम गर्न रक्षा शक्ति पनि चाहियो नि।
अँ।
त्यो भएर तपाईँको मल राख्दाखेरि कसरी जुन तरिकाले हाल्ने एनकेपी कम्बाइनेसन हुनुपर्छ,
हुनुपर्छ।
मिलाएर हाल्नुपर्छ। सबभन्दा राम्रो त यो चाहिँ तपाईँको जोत्नु सार्नुभन्दा 7 दिन पहिला खन्ने, त्यहाँ पोटास डिएपी र थोरै नाइट्रोजन त्यहाँ हालेर खनेर छोडिदिने, अझ त्यो चाहिँ गोठे मलहरू हाल्ने।
अँ। अँ।
गोठे मलमा पनि पाइन्छ सबै कुरो, पाइँदा के हुन्छ भने गोठे मलमा चाहिँ जस्तै 3% भन्यो, 3% त एक क्विन्टलमा एक क्विन्टल हाल्नु पऱ्यो त्यो हाल्दाखेरि।
अँ। अँ।
अब डिएपी हालिदियो भने त 3 किलो हाल्यो हो होइन र, त्यस्तो हो।
अँ। अँ।
त्यो चाहिँ अलिकति चाहिँ
अलिकति ज्ञान चाहिँ हुनुपर्छ।
ज्ञान चाहिँ हुनैपर्छ। ज्ञान नभइकन काम गऱ्यो भने कहिले कहिले त मेसो मेलाले भइ पनि हाल्छ।
अँ।
अब हाम्रो माटोमा त किन हामीले धेरै निकाल्यो यहाँबाट, कसैको नयाँ माटोमा आफू त्यहीँ एभाइलेबल भएकै हुन्छ।
अँ।
जस्तै के हुन्छ कसैको घरमा जमाना यहाँ एकदम ठुलो बुटो थियो भने यहाँ त सबै कुरो न्युट बुट्टाको पात भरेर भएछ नि, यहाँ थियो थिएन हामीले के थाहा होइन। यहाँ हामीले त यहाँ धेरै निकालियो नि, सर्लक्कै निकालियो यसो भएको जति पुरै
जस्तै यसको दूरी रोप्ने दूरी कसरी मिलाउँछ यसको?
वर्ष वर्ष वर्ष। तर एउटा कुरो यो रोप्ने दूरी सबभन्दा सकिन्छ भने त लाइनबाट लाइन 4 इन्ची, बरु बोटबाट बोट खासै नजिक भए पनि हुन्छ,
अँ। ए अँ।
किनभने बोटबाट बोट त्यति साह्रै लामो चाहिँदैन, बोटबाट बोट नजिक भयो भने केही फरक पर्दैन। बोट यो सबभन्दा सकिन्छ भने सूर्यको प्रकाश कताबाट छिर्छ त्यताबाट मिलाएर लाइनमा लगाउनु हो भने कुनै पनि खेती लाइनमा लगाएको चाहिँ बढी जान्छ क्या, बढी आउँछ, खन्न जोत्न गोड्न सजिलो हुन्छ होइन।
अँ। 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 अँ।
माटो साह्रो भयो भने त्यो लाइनबाट 4 इन्ची भएपछि पुटो हालेर सर्र तानिदियो भने खन्न मिलिहाल्यो, मिलेन।
अँ। मिल्यो।
अनि त्यहाँ ज्वरा जाने हो, ज्वरै बाली हो।
अँ।
तर यो फेरि के हुन्छ हाम्रो जस्तै हाम्रो अब यो तराईमा हुन्थ्यो नि, यहाँ कोल्सो हुन्थ्यो, हाम्रो आँठो भयो, हेर्नुहोस् आँठो छैन, आँठो किन भन्दा हाम्रो त माटो सुक्छ, आँठो भएपछि त आँठाले त झन् यताउति पोटे यो सेवा गर्छ, यताउतिलाई हेल्प गर्छ नि।
अँ, आठो।
सुकाउने बाँस यहाँ पानी हाल्दा ग्यार्ने सट्ट आँठा हाल्दै हामी
ए आठामा हाल्ने, सही।
आँठा हाल्दै आएको उसमा नि पर्दैन। बुढो यसको पानी खाने त जराले पाताले होइन, पातमा त हाम्रो सम्बन्ध छैन। तर मल जल गोडमेल गर्नुपर्छ, बाँस टु आइहाल्छ।
कति महिनाको भयो?
दसैँभन्दा पछाडि हो अरे सारेको, एक कार्तिकमा भने चाहिँ एक महिनाको पुगे, एक महिनाको पुगे।
एक महिनाको भयो। अब कति दिनपछि सार्ने हामीले ठ्याक्क भन्नु? अब 40 दिनको बिरुवा चाहिँ एकदम राम्रो हुन्छ।
40 दिनको बिरुवा एकदम राम्रो कमल पनि हुन्छ। धेरै जर्खरा पनि पछि फेरि पहिला बुढो भएर फेरि तन्नेर हिँड्नु गाह्रो हुन्छ।
ए भनेपछि त्यो
40 दिनका बिरुवा माटामा बिरुवा हालेको 40 दिनमा सार्नु एकदम राम्रो। अब 30 दिन भयो, 10 दिनमा सार्नु नि हुन्छ।
10 दिनमा सार्नु हुन्छ।
अन्त त्यो चाहिँ ठिकै सार्नु भने उसलाई ठिक्क तरिकाले एकचोटि सबै कुरो मिल्छ।
भिडियो कस्तो लाग्यो? यदि तपाईँ प्याजको बारेमा केही सल्लाह लिन सक्नुहुन्छ भने मेसेज बक्समा मेसेज गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। मैले यस्तै अझै नयाँ नयाँ राम्रा राम्रा भिडियोहरू लिएर आउँदैछु। प्याजको बारेमा, लसुनको बारेमा, आलुको बारेमा अझै राम्रा रोचक भिडियो लिएर आउँछु।